गर्ने, अनुशासित नहुनेहरूलाई निकाल्ने कुरामा समस्या भएन। यो कुनै दल विशेष हो भनेर आरोप लाउनु गलत हुन्छ वा त्यो अब म चाहिँ त्यस्तो लाग्छ है। अब उहाँहरूले गरेको कामलाई सम्मान गर्ने, उहाँहरूले गरेको योगदानहरूलाई चाहिँ नि अब काम विधिसम्मत ढङ्गले नगरसभा संविधानले परिकल्पना गरेको, ऐनले परिकल्पना गरेको बाटोबाटै अगाडि बढ्दा राम्रो हुन्छ। र कहिलेकाहीँ छिटमा 31 गते चाहिँ नि हाम्रो नगरसभा हुन सकेन। त्यो कार्यरत करार कर्मचारीहरूको पुनर्नियुक्ति हुनुपर्छ, पुनः करार गरिनुपर्छ हुन्छन्। त्यो अधिकार उपयोग गरेर अनुशासन उल्लङ्घन गर्यो भने यहाँ मैले चाहिँ नि यो कार्यालयमा काम गर्ने राखेका कर्मचारीले यो कार्यालयको चाहिँ नि मिल्दैन, अब आफ्नो र अर्काको भएन नि त। यहाँ काम गर्ने करारका कर्मचारीहरू सबै कर्मचारीहरू धरान उपमहानगरपालिकाको नेताको अन्त्य गर्नको निम्ति नगरसभा गरेर यसको हल गरेर जानुपर्छ, गर्दैन। त्यसले गर्दाखेरि नगरसभा गरेर विधिसम्मत ढङ्गले बजेट नीति कार्यक्रमलाई अनुमोदन गरेर नगर कार्यपालिका नगर सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। सभा हुन सकेन। अस्ति हामीले जुन 31 गते गर्न खोजेका थियौँ, नगरसभा गर्नका लागि हामीले सबै प्रक्रियाहरू पुरा गरेर राजस्व परामर्श समितिको काम कारबाही र प्रक्रिया पुरा गरेर, बजेट सीमा निर्धारण समितिको पनि काम कारबाही प्रक्रिया पुरा गरेर, बजेट तर्जुमा समितिको पनि काम कारबाही प्रक्रिया पुरा गरेर टोटल बजेटको नीति तथा कार्यक्रम नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लाने बेलामा 31 गते चाहिँ नि हाम्रो नगरसभा हुन सकेन। त्यो बजेट नीति तथा कार्यक्रम हामीले प्रस्तुत गर्न सकेनौँ। अब त्यो 31 गते हुन नसकेपछि बजेट शून्यतातिर अहिले धरान गएको छ र यसको व्यवस्थापनको निम्ति यो कानुनी उल्झन, यो कानुनी जटिलताको समाधान गर्नको निम्ति नगरसभा गर्नको निम्ति अहिले हामी सरसल्लाह, छलफल, अन्तर्क्रियाहरू गरिरहेका छौँ। खुद्रे भेटघाट भन्नुपर्छ होइन, छलफलहरू हामी चलाइरहेका छौँ।
यो के कुरामा, के कुन विषयमा अड्किएको थियो यो कसरी कार्यक्रम?
अब विशेष गरेर हामीले बजेट तथा नीति तथा कार्यक्रम चाहिँ हामीले नगर कार्यपालिकादेखि अनुमोदन गरेर नगरसभामा एकमतले लान खोजिरहेका थियौँ। बिचमा आएर नगर कार्यपालिकाको बैठकमा करार कर्मचारीसँग सम्बन्धित केही विषयवस्तुहरू उठेका थिए। त्यो करार कर्मचारीहरूको विषयवस्तुले गर्दाखेरि चाहिँ त्यो अब कार्यपालिकाको बैठक ले त्यसलाई निष्कर्ष निकाल्न सकेन। निष्कर्ष निकाल्न नसकेपछि अब त्यही विषयसँग जोडिएर अब बजेटको नीति तथा कार्यक्रमहरू चाहिँ नि अगाडि नगरसभामा लान सकिएन भएको त्यो हो।
जस्तो अब
त्यो अब करार कर्मचारीको सवालमा पनि के छ भन्दा करार कर्मचारीहरू चाहिँ के भन्दाखेरि जो धरान उपमहानगरपालिकामा यतिका वर्षसम्म क्रियाशील कार्यरत करार कर्मचारीहरूको पुनर्नियुक्ति हुनुपर्छ, पुनः करार गरिनुपर्छ भन्ने हामीलाई लागेको छ, हामी सबैलाई लागेको छ। तर त्यसलाई कानुनी उल्झनहरू, अरू समस्याहरूलाई कसरी जवाब दिएर त्यसको व्यवस्थापन गर्ने भन्ने बारेमा अलिकति छलफलहरू पनि चलेका थिए, चलिरहेका छन् होइन, अहिले पनि चलिरहेका छन्। किन भन्दाखेरि करार सेवामा थुप्रै भयो काम गरेका यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ भावनालाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। ऐन कानुन बन्यो भन्दैमा सबै कुराहरू बन्द गर्ने, रोक्ने भन्ने कुरा पनि आउँदैन। त्यसैले गर्दाखेरि करार कर्मचारी पुनर्नियुक्ति वा पुनः करार गर्ने सवालमा चाहिँ नि ऐन कानुनलाई पनि सम्मान गर्दै कसरी नियुक्ति गर्न सकिन्छ भन्ने बारेको बहस छलफल अलि लामो भएको छ र अब यसले नै अलिकति पर लागेको छ। हामी छलफल गर्दैछौँ अहिले पनि यसबारेमा होइन। अब सभालाई सम्मान गर्नु पऱ्यो, प्रदेशका कानुनलाई पनि सम्मान गर्नु पऱ्यो, यहाँ काम गरिराख्नुभएका करार कर्मचारीहरूको भावनालाई पनि सम्मान गर्नु पऱ्यो होइन।
अनि यो विषय अघिल्लो वर्ष पनि करारका कर्मचारी।
होइन, अहिले कस्तो भने अहिले त प्रदेशको चाहिँ नि प्रदेशमा एउटा चाहिँ नि उनी ऐनै जारी गरिदियो के, जारी नगर्दासम्म त हामीले हाम्रो अथोरिटी, हाम्रो अधिकार प्रयोग गरेर नगरसभाले निर्णय गर्दै चाहिँ नि पुनः करार गर्दै अगाडि बढेका थियौँ। तर अहिले प्रदेशले चाहिँ एउटा ऐनै जारी गरिसकेपछि चाहिँ अब करार कर्मचारीको सम्बन्धमा कस्ता कस्ता कर्मचारीलाई करार गर्न सकिन्छ, कस्ता कस्तालाई गर्न सकिँदैन र गरेमा के हुन्छ भन्ने कुरा ऐनमै लेखित दिइसकेपछि त त्यसलाई अब कसरी त्यसको पनि सम्मान गर्दै बाँकी करार कर्मचारीहरूको चाहिँ नि करारलाई जोडेर लान सकिन्छ भन्ने बारेमा अलिकति सघन, अलिक घनीभूत छलफल भएको।
जस्तो मेयर साहबले त जस्तो काम नगर्ने कर्मचारीहरू मैले निकाल्न अथवा निकाल्नुपर्छ भन्दाखेरि चाहिँ।
त्यो त होइन, त्यो त सुन्नु, काम नगर्ने, अनुशासित नहुनेहरूलाई निकाल्ने कुरामा समस्या भएन। अब त्यो चाहिँ किन लेखिराख्नुपर्छ र? स्वतः प्रमुख प्रशासकीयमा निहित अधिकार हुन्छन्, प्रमुख उपप्रमुखमा निहित अधिकारहरू हुन्छन्। त्यो अधिकार उपयोग गरेर अनुशासन उल्लङ्घन गर्यो भने यहाँ मैले चाहिँ नि यो कार्यालयमा काम गर्ने राखेका कर्मचारीले यो कार्यालयको चाहिँ नि व्यवस्थापिका पाटोमा काममा राम्रो गरेन भने त यसलाई हटाउनु पर्ने हुन्छ होला नि त, होइन? हो, त्यस्तै कुरा न हो। त्यो त लेखिराख्नु नपर्ने कुरा अब
आफ्नो मान्छे हट्ने भएपछि चाहिँ नगरसभा नै
त्यो भन्न मिल्दैन। अब आफ्नो र अर्काको भएन नि त। यहाँ काम गर्ने करारका कर्मचारीहरू सबै कर्मचारीहरू धरान उपमहानगरपालिकाको, यो कुनै दल विशेष हो भनेर आरोप लाउनु गलत हुन्छ वा त्यो अब म चाहिँ त्यस्तो लाग्छ है। अब उहाँहरूले गरेको कामलाई सम्मान गर्ने, उहाँहरूले गरेको योगदानहरूलाई चाहिँ नि अब कानुन ऐन कानुनलाई पनि पालना गर्दै कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ। अब निकाल्ने र लाउने प्रश्न होइन क्या यो। र अहिले अब कोही अमुक व्यक्तिलाई निकाल्ने निम्ति जोड गरेको जस्तो कुराहरू पनि आइरहेछन्, कुनै केही कुरा पनि आइरहेछन्। त्यसले यो बारेमा चाहिँ म के भन्छु भन्दाखेरि करार कर्मचारीको सन्दर्भमा जे कुरा भएको छ ऐन कानुनलाई सम्मान गर्दै करार कर्मचारीको भूमिका पनि नगरपालिकामा जोड्न सकिन्छ भने सबै मिलेर जोडौँ भन्ने कुरा चलिरहेको छ। फेरि मलाई त नगर कार्यपालिकामा चाहिँ बोल्दैन बोल्दैन भन्छ, म यसरी अब मेरो कुरा चाहिँ यो हो होइन, त्यहाँ सबै कुरा आएकै छन् होइन, कुरा त्यही हो।
अब कसरी अगाडि बढ्नुहुन्छ अबको?
अब यो बजेट शून्यताको अन्त्य गर्नको निम्ति नगरसभा गरेर यसको हल गरेर जानुपर्छ। अब फेरि यहाँ केही ऐन कानुनहरू स्थानीय नियम नियमावलीहरूको चाहिँ छिद्र दुलोहरू पक्रेर त्यो बाटोबाट चाहिँ नि एउटा वैधानिक ढङ्गले अब एउटा जुन ढङ्गले चाहिँ सभा गरेर जानुपर्ने बाटो रोक्नु चाहिँ त्यो चाहिँ गलत हुन्छ। फेरि त्यो कसैले चाहे नगर प्रमुखजीले त्यो सोचेर जानुभयो भने पनि गलत हुन्छ वा अरू कसैले सोचेर गयो भने त्यो गलत हुन्छ। हामीले विधिसम्मत ढङ्गले नगरसभा संविधानले परिकल्पना गरेको, ऐनले परिकल्पना गरेको बाटोबाटै अगाडि बढ्दा राम्रो हुन्छ। र कहिलेकाहीँ छिद्र पक्रेर फेरि चाहिँ नि कुबाटोतिर, अबाटोतिर, गलत बाटोतिर गइयो भने त्यो राम्रो नजिर बन्दैन, त्यसले बाँकी आउने पुस्तालाई त्यसले राम्रो चाहिँ नि गर्दैन। त्यसले गर्दाखेरि नगरसभा गरेर विधिसम्मत ढङ्गले बजेट नीति कार्यक्रमलाई अनुमोदन गरेर नगर कार्यपालिका नगर सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसका लागि हामी घनीभूत र सघन छलफल चलाइरहेका छौँ, तपाईँले पनि जानकारी गराउँछु।
यो समयमा धरानवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
धरानवासीहरूलाई के सन्देश दिन चाहन्छ भन्दाखेरि धरानको विकास र समृद्धिको अभियान भनेको साझा अभियान हो र यसका निम्ति सबै एकताबद्ध भएर जानुपर्छ। यसका निम्ति अब खबरदारी पनि गर्नुपर्छ नेतृत्वहरूलाई। कहिलेकाहीँ नेतृत्वहरूले गलत बाटो पक्रे, गलत दिशातिर अगाडि बढ्न खोज्यो भने त्यसो नगर्नुहोस् भनेर खबरदारी पनि गर्नुपर्छ। हेर्ने मात्र होइन, खबरदारी पनि गर्नुपर्छ। किन भन्दा धरान बिग्रिने प्रश्न भनेको एउटा मेयर वा उपमेयर वा यहाँ रहेका 30 जना कार्यपालिका सदस्य वा हाम्रो 105 जना चाहिँ के अरे हाम्रो चाहिँ नगरसभालाई मात्र दोष देखाएर हुँदैन होइन। उहाँ सबै जिम्मेदार हो, जनप्रतिनिधि भएर आएर भूमिका निर्वाह गर्दाको हिसाबमा जिम्मेदार हो, तर आम नागरिकै सचेत भएर यसमा चाहिँ अलिकति लाग्नुपर्ने देखिन्छ। यसका निम्ति नगर प्रमुखज्यूले अलिकति भूमिका बढाएर जोडेर जानुपर्छ।
मेयर साहबले चाहिँ अब मेयर साहबले पनि भनिरहनु भएको छ र अन्य चाहिँ बाट पनि सामाजिक सञ्जालहरूमा पनि विशेष गरी उठेका कुरा चाहिँ मेयर साहबलाई चाहिँ एक्ल्याइयो अथवा घेराबन्दीमा राखियो भन्ने खालको जुन खालको आरोप छ नि तपाईँहरूमाथि।
एक्लै कसरी एक्ल्याउनु? सुन न, एक्लै त्यो गलत हो है। एक्लो र दोक्लो भन्ने प्रश्नै हुँदैन। विधिसम्मत ढङ्गले भएका कुराहरू हुन् कि होइन? म भन्छु बजेट तर्जुमा समितिमा विवाद छ? छैन। त्यो बजेट तर्जुमा समितिको निर्णय नगरको निर्णय भयो, सीमा निर्धारण समितिको निर्णय नगरको निर्णय भयो। त्यो नगरको निर्णयमा नगर प्रमुख हुनुहुन्छ। बजेट तर्जुमा समितिमा नगर प्रमुखको भावनासहित समेटेर निर्माण गरेको नीति तथा कार्यक्रम हो। अब बजेट नीति कार्यक्रम तपाईँले लाइभ देखिराख्नु भएको छ, नगर प्रमुख स्वयंले अध्यक्षता गरेको बैठकले अनुमोदन गरेको नीति तथा कार्यक्रम बजेट छ। अनि के को एक्ल्याउनु र दुग्ल्याउनुको कुरा हुन्छ? त्यो चाहिँ त्यो भ्रममा चाहिँ कोही नपर्न अनुरोध गर्दछु होइन। यो बजेट अहिले नगर कार्यपालिकाले पास गर्दा त्यो संयुक्त रूपमा ताली पिटेर गरेको होला नि त, तपाईँले देख्नुभएको छ। अब भलै त्यो बजेटको नीति कार्यक्रमभन्दा अर्को कुरा आयो, कर्मचारी नियुक्तिको प्रश्नले चाहिँ विवाद भएको छ क्या। यो कुरो चाहिँ हो। यसमा चाहिँ मेरो भन्दाखेरि मिलाएर लैजाउँ, झगडा गर्नु जरुरी छैन नि। अनि यो के कसलाई घेरा लाग्यो र कसलाई घेरा नलाग्यो भनेर भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन है मलाई। प्रमुखज्यूले जान्नुहुन्छ त्यो कुरो, त्यसको जवाब नगर प्रमुखले दिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दछु। अब नगर प्रमुख प्रति अब हामी विश्वास राख्दछौँ कि उहाँले नगर सभा सम्पन्न गरेर नगर कार्यपालिकाबाट सर्वसम्मत ढङ्गले तयार गरेको बजेट तथा नीति कार्यक्रमलाई विधिवत अनुमोदन गरेर धरानको विकास र समृद्धिको ढोका को साँचो खोलेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास छ।
चालकको एउटा नगर प्रबन्धक।